यो हाम्रो किराँती संस्कार अनुसार मामालीको शिर उभाएको हो, तर यहाँ विकृत आइरहेको देखिन्छ। प्रवीण राईको शुभ छेवार 2081 माघ 29 गते।
हाम्रो रिदमले खाँदैछ।
नानीले खाँदैछ, खायो।
मिठो छ।
ल, किराँती संस्कार अनुसार ल बडा मान हुनु।
पछि अब बिहे पनि खान पाऊँ होइन।
ल बसौँ है, बसौँ बसौँ सबैजना। दर्शन दर्शन है, दर्शन मेरो काकालाई, राजन दाईको छोरा।
हजुर दर्शन भाग्यमानी।
आम्मा मासु खतरा यहाँ ल्याउनु भएको छ है। चेली माइतीहरू त नि आजकल आउनु छोडेको छ।
अनि मिलनसार भए नभए सकिला आउँछ।
इमान्दार इमान्दार इमान्दारी मान्छे। यही हो हाम्रो त्यो मावलीहरूलाई, त्यो बुढो मावली रहेछ।
बुढो माउली, माउलीलाई चाहिँ किन राखियो भन्दाखेरि।
बुढो मावलीहरूलाई कियाङपाती लामाली छ।
अन्त भान्जा ओ टाङखो माउ।
हेलो एभ्रिवान, नमस्ते, welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आजको भिडियो चाहिँ तपाईँहरूले के छ भन्ने कुरा चाहिँ थम्बनेल टाइटलदेखि पनि थाहा पाइसक्नु भएको छ होइन। अनि हामी चाहिँ तल गाउँमा अब हिउँदा लागेपछि चाहिँ प्रायः हाम्रो गाउँघरतिर चाहिँ गुन्यु चोलो छेवर बिहे त्यस्तै हुन्छ नि त होइन। अनि आज पनि छेवर छ तल चाहिँ हाम्रो भाइको। अनि हामी चाहिँ छेवर खान जानलाई एकदम साथीहरूसँग रेडी भइसकेको छौँ। उतादेखि साथीहरू पनि झरिसक्नु भयो होला, फोन गरिसक्नु भएको छ। र यो भिडियो चाहिँ किनभने गाउँघरमा सबैजनाको एकै खालको सोच हुँदैन, बेग्ला बेग्लै सोच भएको भइन्छ सबैजना होइन, मान्छे अनुसार। अनि त्यही हो साथीहरू, हेरिरहनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। ल ल, यता चाहिँ हाम्रो नानीलाई जुत्ता लगाइदिँदैछ है पुष्पेले। यता फर्क, तिम्रो कपाल मात्रै देख्यो पछाडि बाल मात्रै। यता चाहिँ हाम्रो पुष्पे, हाम्रो दोस्तहरू यतातिरै, हाम्रो रुस्ते रुस्ता राई हुनुहुन्छ। नानीहरू यहीँ जानलाई रेडी।
जाने बेला भयो। ओ हाई रिदम हाई, नमस्ते, खै नमस्ते सबैलाई नमस्ते।
नुलाम्बुङ यता हेर न, रिदम। आज चाहिँ हाम्रो रिदम चाहिँ, रिदमको बाबा चाहिँ भोजपुर जानुभएको छ। अनि रिदमको मामु चाहिँ आउनु भएको छैन।
नमस्ते।
मैले मेरो नानीकै कपडाहरू लाएर लाँदैछु। रहर हुन्छ नि त सानो बच्चाहरू।
आज रिदम हामीसँग जाने हो नि। कहाँ जाने भन् त भाइ? तल कहाँ
कहाँ जाने जाने छिटो, धेर नलाइदिनु न माथिसम्म, अप्ठ्यारो मान्छ त्यो बच्चाहरूले त, धेर माथिसम्म लाउनु हुँदैन।
निम्तो खानु भन्न। ल
ल हिँड अब, टक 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 ल्याएर ल। आस
छैन नि,
मम्मी आज आएन मम्मी। ल अब चाहिँ हामी हिँड्यौँ। कस्तो मासु भात खानु भने आज हाम्रो रुसे बोजू त मावली पो त टाउको ल्याउनु हुँदैछ है हाम्रो बोजूले चाहिँ।
यता आऊ त भाइ, उद्धव टाउको खाने हो।
आज टाउको खाने मान्छे यहाँ छिन् यी, हामी सघाउने छौँ खानालाई, हतार नगरौँ अरे के।
रिदम
ल ल हिँड्नुहोस् न, जाउँ। हामी चाहिँ हिँड्यौँ अब छेवर खानालाई, मासु र भात खानालाई होइन। आज चाहिँ हामी राँगाको मासु खान जाँदैछौँ अरे क्या त। आहा, रिदमलाई त बोक्नु पर्यो। ला यसले त ज्याकेटमा पुरै फोहोर लागेछ हौ।
अर्को पनि बोक्नु पर्छ त्यसलाई हो नि।
नानीलाई नबोक्ने आज, भाइलाई बोक्ने, भाइ सानो हो नि त होइन छोरी। हजुर भन्नु न, होस् न है, होस् होस् होस्। ल आफू आफू नानी बोकेर आउनुहुँदैछ यहाँ तिनजना चाहिँ।
हाम्रो रिदमलाई बोक्नु पर्यो नि यहाँनिर गाँठे
हाम्रो फुच्चालाई बोक्नु हुँदैछ देवाले, यता नुलाम्बुङलाई हाम्रो बोजूले, यता पुष्पेले छोरीलाई।
हौ।
छोरी
चाहिँ यहाँ आइपुगिसकेको छौँ है। ल हिँड्नु हिँड्नु,
एउटै कम्पनीको नि टाटा बस्छ यो पनि।
ल जाउँ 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 सबैजना साथीहरूसँग हामी चाहिँ यहाँ भेला भइसकेको छौँ है। यतै राँगाको मासु खानु होइन।
राम्रो हुन्छ झुस।
यता हाम्रो प्रेम भाइ। अन्त जाओस् त अमुना राई के साह्रो उदास निराश हौ। अमुना राई त बेसरी काम गर्छ भन्नुहुन्छ हाम्रो भिडियोमा।
निराश छ निराश।
ओहो ढोकिदिया भाइ, ढोकिदिया
पैसा नउठेर।
बाजे, ढोकिदिया ढोकिदिया। हाम्रोतिर त यसरी हामी त भोज खान जान्छौँ है। भोज खान साह्रै रमाइलो हुन्छ साथीभाइसँग होइन। हामी चाहिँ यहाँ तल झरिसकेका छौँ। अब यहाँदेखि चाहिँ थोरै छ। अनि
ल निम्तो खाने जानेहरू दर्शक बन्धुहरू, मैले चाहिँ भिडियो खिचिरहेको छु यहाँनिर। हाम्रो आसमा रियाबुङ नुलाम्बुङ आउँदैछ। र काका खतरा मासु खान जाँदै हुनुहुन्छ। अमुले निराश छ जे पनि होइन।
को?
ल दर्शकवृन्दहरू, हाम्रो आजको कार्य घर चाहिँ यही हो है, यही हो। तल खाना खाँदै हुनुहुन्छ। ल ल भाइ जाउँ जाउँ। आज हाम्रो यो भाइको छेवारको बोर्ड चाहिँ यही हो है। प्रवीण राईको शुभ छेवार 2081 माघ 29 गते। ल आऊ आऊ लु नानी, आऊ लु। ए रिदम त ल बल्ल हाँस्यो अमुना, बल्ल हाँसिन् बल्ल हाँसिन्।
मैले मेरो फोन
कि फोन छोड्यो साइलीले पनि, प्रियानाले पनि फोन छोड्यो अरे। यो यहाँनिर होइन बल्ल तल आइपुगेछ।
रोटी भएकोतिर हिँड्नु अरे।
खै कतातिर हो?
फोन त के
मैले खिचिरहेको छु त। हाम्रो भाइ माइलो रहेछ यहाँ, बेहुलोको दाजु माइला ढोकभेट गर्दैछ भाइले, बेहुलाको दाजु। हाम्रो टोलीहरू त यता बसिसक्नु भएछ है सबैजना। हाम्रा टोलीहरू त यता रहेछ है, सबै लिइसकेछन् साथीहरूले। ल हाम्रो दिमा सबैको दिमा हुनुहुन्छ उहाँ चाहिँ। जानु न जानु भइहाल्छ। ल सगुन प्रसाद बाँड्दै हुनुहुन्छ काकाले,
हाम्रो रिदमले खाँदैछ। नानी रोको प्रियनाले खाइदिएको हो।
नानीले खाँदैछ। अर्को यो रिदमले पनि खायो।
मिठो छ नानी, मिठो छ रिदम।
मिठो छ रिदम?
अलिक मजाले खानुपर्छ, अलि पनि दाममा आउँछ त। ऐसाली ल
ल दर्शकबिनहरू, अब चाहिँ म टिका लगाइदिनु पऱ्यो बेहुलालाई होइन। यहाँनिर सगुन प्रसाद लिइसकेँ, मैले चाहिँ खाइनँ। चिसो चिसो चिसोहरू सबै यहाँ जाडो हुन्छ एकदमै। सो टिका लगाएको भिडियो ल।
हो कति राम्रो। ल यहाँ चाहिँ हाम्रो मिलन सरले टिका लगाइदिनु लाग्नु भएको छ।
यो चाहिँ अहिले चाहिँ यस्तो के भन्छ, अहिले चाहिँ बुहारीलाई फोन गर्ने खर्च दिएको, अहिले चाहिँ कस्तो भने यो बुहारी किनेको
अहिले भतिजहरूलाई दह्रो आशीर्वाद दिउँ त।
हाम्रो कान्छालाई
भान्साले चाहिँ कसो गर्नुहुन्छ थाहा भएन।
अघि नै पखालेको, मैले पखाल्नु पर्दैन।
दाजुको तर्फबाट।
ल
आजको हाम्रो बेहुला चाहिँ यता हुनुहुन्छ है। फेरि झुकिनुहुन्छ, एकैजना एकै खालको हुनुहुँदो रहेछ दुईजनै, टोपी पनि उस्तै उस्तै है।
पैसा पो चान्चुन छ कि छैन यार साँच्ची।
भतिजलाई दह्रो आशीर्वाद दिइराखौँ न।
आशीर्वाद दिइरह।
मेरो कान्छा भतिजलाई धेरै धेरै आशीर्वाद। होइन भनेको मान्ने हुनु दसैँमा किराँती संस्कार अनुसार ल बडा मान हुनु, बिहे पनि खान पाऊँ।
पछि अब बिहे पनि खान पाऊँ होइन, छेवार त खान पाइयो।
ल अर्को भाइ नातिलाई धेरै धेरै आशीर्वाद। ल त्यसको पनि ल भतिज, यो हात्ती किन्ने, ए बाइक किन्ने, ल भाइ गाडी किन्ने।
यति ल्याउँदिन के भन्छ।
हाम्रो काकाले यहाँ दह्रो आशीर्वाद दिँदै हुनुहुन्छ होइन भान्जाहरूलाई। धेरै धेरै आशीर्वाद दिउँ है काका।
लु अब के गर्छ, राम्रोसँग पढ्नु त अब।
यहाँ चाहिँ हाम्रो दिमा, हाम्रो त्यो गाउँको एकदमै ज्येष्ठ नागरिक उहाँ चाहिँ लगभग।
ल भान्जा यो चाहिँ करू है। ल भान्जा यो।
ल यता चाहिँ अनि घर यो होइन। ल अब यहाँनिर यो लेख्ने ठाउँ छ, साङसेप गर्ने ठाउँ। यहाँ चाहिँ एकछिनपछि मात्रै हामी जान्छौँ है दर्शकबिनहरू।
ल यहाँनिर सगुन आएछ होइन, दह्रो रोटी खाइदिउँ न। बुझेको पानी खाएको भनेर मात्र।
म त अघि नै खाएको, कतिखेर म खाइदिन्छु, तपाईँले सत्त खानुहुन्न?
म भयो
नानीले खाइदियो क्या मेरो।
दुई खेप खाइदिएको।
नानीले खाइदियो नि त अघिको।
अब चाहिँ हामी यहाँ सगुन प्रसादहरू खाइसकेर टिका डालोहरू लगाइसकेर होइन, अब खानासाना जाँदैछौँ खाना खाने ठाउँमा। अब भतिहरू चाहिँ यहाँ रहेछ होइन। यी माथि गीतको ब्याकग्राउन्डले गर्दाखेरि कपिराइट लाग्छ भन्ने डर लागिसक्यो मलाई चाहिँ। ठिक छ, टाढामा अलिक आउँदैन कि। यहाँ हाम्रो भान्सेहरू दह्रो काम गर्दैछ। हौ आम्मामामामा, दियो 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 यार, आज चाहिँ गुड रहेछ यार। ल गुड छ, ठिक छ, गुड रहेछ आज चाहिँ, ठिक रहेछ भने क्या। खाने ठाउँ दर्शकबिनहरू, हाम्रा टोलीहरू सबै बस्दै हुनुहुन्छ। ल बसौँ है, बसौँ बसौँ सबैजना बसौँ है, बसौँ। ल यहाँ चाहिँ मेरो मामाली भाउजू। अनि भाउजू भात खाइसक्नु भएको?
अघि नै नि।
कति छिटो अनि?
तपाईँ ढिलो
ए हामी ढिलो आएर पो तपाईँहरू छिटो हुनुभएको। खै नानी देखाइदिउ नि साँच्ची छ?
नानी छैन उता पर्मिका बहिनीले लानुभएको छ।
ए को बहिनी?
पर्मिका बहिनी।
लु दर्शन दर्शन है, दर्शन मेरो काकालाई।
हजुर दर्शन भाग्यमानी
खाना खाइसक्नु भएको?
सकियो।
ए हामी चाहिँ भर्खर आउँदैछौँ।
हात धुनेहरूलाई
ल ठिक छ काका चाहिँ होइन,
अस्ति लगाएको त देखिएन त। अनि
तपाईँले हेर्नु भएन, हाम्रो तत्काल अहिले अब बेलुका आइहाल्छ यो पनि।
के तपाईँहरू च्यानल के छ त?
सकिला राई, सकिला राई युट्युब च्यानलबाट आउँछ।
कसरी?
सकिला राई युट्युब च्यानल छ, Sakila Rai.
Sakila Rai YouTube channel.
Search गर्नु, सर्च गर्नु न, तपाईँको बुहारीकै फोटो छ नि त, अगाडि आउँछ।
फोटो त म देखिरहेको छु।
ए युट्युबमा चाहिँ फेसबुकमा हेर्नुभयो होला। तपाईँलाई म मेसेन्जरमा पठाइदिन्छु ल त्यो भिडियोको लिङ्क।
ल ल,
बिचमा थोरै हुन्छ, फेरि देखिँदैन पनि।
अनि त्यही भएर
ए हाम्रो नानी देखाउँ भनेको आएछ हाम्रो राजन दाईको छोरा। आम्मामा
हेलो,
कान्छा माने त यहाँ। ठिक छ ल, कुलुङ राईहरू सङ्ख्या बढ्दैछ।
बढ्दैछ बढ्दैछ।
ए काका, ए माथि घरमा जानु नि कि घरै?
एकछिन घरमा गएर एकछिनमा।
त्यहाँ भएको घोडा त तपाईँको पो रहेछ है। ए ल ठिक छ ल, हस् काका, हामी पनि खाना खान्छौँ यतातिर। हाम्रो यहाँ देवाले खाना खाँदै हुनुहुन्छ। उहाँ चाहिँ नाक्छुङ बुढो माङपा भन्छ हाम्रो भाषामा।
चल्छ मजाले।
चल्छ चल्छ। आम्मामा, हाम्रो साइलो दाइले खतरा दियो गफ चाहिँ। ए बस्नुहोस् न फुपू, एकछिन बस्नु। हाम्रो राजन दाई त यहाँ नानीको बाबा भनेको उहाँै हो। अनुहार मिल्छ कि मिल्दैन हेर्नुहोस् है दर्शकबिनहरू। यता आउनु आँट्यो, आउनु आँट्यो। अनुहार मिल्छ? मिल्ने रहेछ यार, मिल्ने रहेछ ल, मिल्ने रहेछ। हाम्रो टोलीहरू यता छ। ओभरटेक भएछ ठाउँ। हाम्रो यो गाउँहरूको धेरै पटक हेरिसक्नु भएको छ दर्शकबिनहरूले होइन। बस्ने हाम्रो यो बारीभित्र यस्तै प्रकारको हुन्छ। मासु खतरा यहाँ ल्याउनु भएको छ है। चिल्लो चाहिँ
चलाउनु ल, सुतेको छ बाजे। प्युर प्युर राईपा छ मेरो बाजेलाई। लगाइदिउँ है। ए हस् त बाजे, लिनुहोस्।
खतरा गफ दियो। प्योर राई पाछा हो त।
छैन रहेछ त अनि पुचुकाने त।
खान्छ त्यत्रो रिदमले। हेर्नुहोस् है, तपाईँ चाहिँ बङ्गुरको कुखुराको पो रहेछ।
अचार कता हो अचारवाला?
ल उहाँ चाहिँ हाम्रो देमा हुनुहुन्छ, सावा गाउँ। उहाँले खाँदै हुनुहुन्छ होइन, दाँतले भइराखेको छैन जस्तो छ उहाँलाई, एकदमै समस्या छ।
हाम्रो टोलीमा सबैजना टोलीहरू। खाऊ है खाउँ ल, यहाँ चाहिँ खाउँ। ल्याऊ है ल्याऊ खानेकुरा सबै ल्याऊ। चेली माइतीहरू त नि। ए प्रियना, प्रियना, ए बल्ल देख्दैछ। हाम्रो टोलीको उहाँ चाहिँ काकी प्रायः भिडियोमा देखिरहनुहुन्छ उहाँलाई। अनि आरती त मासु धेर भयो मान्छेभन्दा अनि ठुलो झन्। आज त्यो नास पार्नु हुँदैन है, चट्याङले हान्छ भरे फेरि। तरकारी खाउँ, तरकारी तरकारी।
मेरो मासु सकिगयो अरे क्या।
दुख्दैछ? ए हुन्छ, बिस्तारै खाऊ न त,
अलग्गै खाऊ न।
माम माम खाऊ न। मासु मिठो भयो?
नानी पा खाने, पा नखाने।
यो मासु खाने भाइ, मासु
अहिले मासु कति मन पराउँछ
मासु मन पराउँछ त।
अलिकति खानु र।
ए तरिका मिलन भाइ त यहाँ बसिसक्नु है खानालाई चटसँगले
खाऊ अरे।
खानै आउँदैन क्या। है मजाले।
ल ल दाजु, भयो भयो, अहिले खाइयो भने अचार भयो कान माइला रस चाहिँ खाऊ न।
म गाउँतिर यतैतिर हो त। भान्जाले के हानेको?
ल भयो भयो, ल खाइयो मासु, खाइयो मासु। अलैँची पनि हालेको छ, खाएको छैन। दामी भएको छ मासु चाहिँ।
एरो डुना लिएन है केटा, एरो डुना ल्याउ ल्याउ,
दामी रहेछ मासु त।
एरो डुना लिनु एउटा।
भन्दा पनि अरू हुनुहुन्छ। भाइ लु म गएको ल। होइन होइन, घरमा पनि अलिक समस्या होइन होइन, भोलि पछि फेरि है। लु भाइ लु।
ल दर्शकबिनहरू, हामी चाहिँ खाना खाइसक्यौँ होइन। अब खाना खाइसकेपछि यहाँ माथि साङ्चे भन्छ सरौ, त्यहाँ चाहिँ आर्थिक सहयोग गर्नुपर्छ हामीले होइन। जो जो निम्तालुहरू हुन्छ उहाँहरूले यो धेरै पटक भिडियोमा यहाँहरूले देखिसक्नु भएको छ दर्शकबिनहरू। हाम्रो टोलीहरू पछाडि आउँदै हुनुहुन्छ। सो अब त्यहाँ गएर म साङचेप गर्छु, हेर्दै गर्नुहोला। यता चाहिँ साङचेप गर्ने ठाउँ रहेछ होइन। हाम्रो दाजुले लेख्दै हुनुहुन्छ यहाँनिर है, यताभित्र होइन। यसलाई सकिलाले साङचेप गर्दैछ।
पैसा चाहिँ म दिने, तपाईँको नाम भनेर।
अबदेखि फुपूकै लेख्नुहोस्, तपाईँकै
जुत्नु नि लु, जुत्नु दुईजना होइन।
दुईजनाको लेख्नु फुपू अबदेखि।
जुत्नु भयो कमला नाना, जुत्नु न दुईजना नाना र भतिज।
म त जुत्दिनँ, यसो टाँसिन्छु।
मनी कमला लेख्नु न अबदेखि चाहिँ।
कमला मनी गर्दा पनि हुन्छ।
अँ कि त्यसो गर्दा नि हुन्छ।
बराबर त्यो छ हौ सबैतिर। हाम्रोतिर चाहिँ यति थियो।
मिलन सरको पो आज नाम आएन त यहाँ फेरि।
होइन, मिलन सरकै आयो नि, मेरो
मिलन सरको पो नाम आएन त।
मेरो आउँदैछ,
ए
छैन र कम्ती।
अनि मिलन सर भए नभए सकिला आउँछ।
आजकल आउनु छोडेको छ।
होइन कि मिलन सरको नाम आएन भनेर नि।
हामी त बेसरी बुढालाई आदर गर्छौँ को, हाम्रो नामै लेख्दिन, पैसा मात्रै हामी तिर्छौँ।
ल इमान्दार इमान्दार
इमान्दारी मान्छे।
तपाईँहरू इमान्दार इमान्दार।
इमान्दारी छौँ हामी। रोचन आजै हो।
हाम्रो क्रम सङ्ख्या कतिमा आएछ हौ? 95। ल 95मा आइपुगेछ है। मेरो नाम आएछ 95मा। ए साङ्चे गर्ने ठाउँ यहाँनिर दर्शकबिनहरू सबैजना होइन। ल दर्शकबिनहरू, यो अब सराउ साङ्चे पछाडि अबको विधि यहाँहरूलाई म के देखाउन गइरहेको छु भने यता हाम्रो मामा मावलीहरूलाई मान्नुपर्छ होइन। मामा मावलीहरू भनेको चाहिँ जो आजको बेहुला जसको कार्य गरिएको छ उसको चाहिँ मावलीहरूलाई शिर उभाउने कार्यक्रम हुँदैछ। सो त्यतापट्टि जाउँ। शिर उभाउलीमा को को पर्नुहुन्छ होइन, हेर्दै जानुहोस् है। ल दर्शकबिनहरू, यहाँ तयारी गर्दै हुनुहुँदो रहेछ होइन। राँगाले हेर्दैछ यहाँनिर। ए मेरो दाजु, म यहाँ भिडियोमा बिजी छु हौ दाजु, एकछिन तयारी गर्दै हुन्छ। अब यहाँ मामा मावलीहरू बस्नुहुन्छ होइन। यही हो त्यो मावलीहरूलाई, त्यो बुढो मावली रहेछ। मामालीको सिङ आम्मामामामामा है।
माउलीहरूको यो
मावली यो मुख बन्द गरेर बसेछ
अनि बुढो माउली, बुढो माउली, माउली, बुढो माउली है।
बुढो मावलीहरूलाई। ल
माउलीलाई चाहिँ किन राखियो भन्दाखेरि अब हिमाल नभई सिम बग्दैन अरे।
बग्दैन, सही कुरा।
अनि त्यसो भएकोले अब भाना भान्जीले माउलीहरूलाई चिनोस् भनेर यो परम्परादेखि हिमाल बिनाको सिम हुँदैन, त्यसै भएको कारणले नदी बग्दैन।
सिम बिना नदी हुँदैन होइन, बगेन।
त्यसो भएकोले मामा माउलीहरूको लागि यो चाहिँ शिर उठाइदिएको, उनीहरू माउलीहरूले आशीर्वाद देओस् भाना भान्जीलाई भनेर छोटो शब्दमा।
देओस् भनेर छोटो शब्दमा। ल ल ठिक छ, ठिकै छ।
ल एकदमै भतिज।
ल हाम्रो काकाको घोडा यो एकदम बलियो है। यसको मूल्य भन्नु मिल्छ काका?
यसको तपाईँको अहिले मूल्य भनेको तपाईँको अब सामान्य भने 50-55देखि लिएर लाखसम्म छ हजुर अहिलेलाई।
लाखसम्म छ है,
अब उनीहरूको रूप रङ जिउडाल अनुसार हजुर, अनि त्यस भएकोले रङ अनुसार अनि उनीहरूको अब उनीहरूको भनौँ सबभन्दा यो के हुँदो रहेछ भने घोडाको चाहिँ तपाईँको उसको रूप नै सबभन्दा हेर्दो रहेछ।
जिउडाल अनुसार होइन, अब रङ अनुसार पनि हुन्छ होला।
रूप कस्तो भने परेको हेर्दो रहेछ तपाईँको, त्यो कस्तो हुँदो रहेछ भने लक्षण र अलक्षण हुँदो रहेछ।
परेको। ए
अनि त्यसो भएकोले लक्षणको घोडालाई चाहिँ तपाईँको लाख झन्डै उभै लाख हुँदो रहेछ। अन्त त्यही अनुसारको दाल हुनुपर्दो रहेछ फेरि।
ढाल है आन्ज्यान।
अनि त्यसो
एकचोटि चढेर देखाउनु त काका, कसरी चढ्नुहुन्छ तपाईँ?
चढ्नु चाहिँ यसरी हो भतिज, अब होचो मान्छेलाई चाहिँ यसरी गर होइन, ए होचो मान्छेलाई चाहिँ अग्लो त अलग्गै उफ्रेर चढिहाल्छ।
होचो मान्छेले जिन काँटा है, यसरी चढेर। ल ठिक छ हाम्रो काकाको घोडालाई।
जे होस् हजुरहरूले लाउनु भएको युट्युब भिडियोहरू राम्रो चलोस्, यसरी बाहिर देशहरूमा पुगोस्, जे भए पनि नेपालको कुरोहरू कस्तो रहेछ, नेपालको संस्कारहरू कस्तो रहेछ भन्ने कुरो सबैले बुझुन् र हेरुन् देखुन् र यसरी नै सदाबहार हामी भेटघाट भइरहौँ, यसो बाँचिरहौँ होइन, सबै इष्टमित्रसँग यसरी नै बोल्न हाँस्न पाऊँ, यही खुसीको कुरो हो।
ल धन्यवाद काकाजीको आशीर्वाद लागोस् हामीलाई पनि। हजुर भइरहौँ बाँचिरहौँ होइन काकाजी? पाउँ।
अब हामी बाँचुन्जेल नै हो, मरेपछि कसैसँग भेटघाट पनि हुँदैन, कसैसँग बोल्छु भनेर पाइँदैन।
हो हो, कसैसँग भेटघाट हुँदैन, हो हो सही कुरा है।
त्यसो भएकोले जे होस् भतिजले यो युट्युब च्यानल गर्नुभएकोमा यो राम्रो चलिदियोस् र राम्रो होस् सबैमा।
ल धन्यवाद काकाज्यू। ल दर्शकवृन्दहरू, यहाँ चाहिँ मामा मावली अघि मैले बताइसकेको छु होइन, थोरै हाम्रो काकाले पनि बताउनु भएको छ। यता बुढो मामालीहरू, यो चाहिँ किन राखिन्छ भन्ने कुरा त हाम्रो अघि काकाले बताउनु भएको थियो थोरै यहाँहरूलाई।
यसो मिलाएर बसौँ न,
पुरै 20-25 जना भन्दा ज्यादा छ।
फर्सी जस्तो भइसक्यो यो त।
आउने काका यहाँ पर।
जेठा।
एकछिन नवराज, ओ नवराज, यता आउन, उताहरू टिमहरू यता नजिक आउन, यता आउन, यताको बस्नेहरू यता।
ल उहाँ घरको बेहुलाको आजको आमा, उहाँले शिर उभाउनुपर्छ आफ्नो माइतीहरूलाई। सो फुलले यसो शिर उभाउने काम गर्दै हुनुहुन्छ।
राष्ट्रभाषा रहेछ।
यता यहाँ आउनु, यहाँ एकछिन है बाजे, एकछिन ल।
माउलीहरूको कुरा राखौँ।
यहाँ बुढो माउलीको छोरो नवराज यता आउन भनेको नि। होइन, माउलीको लाइन धेरै छ कि भाइको यता आऊ, उयो माल्लोपट्टि आउन, यहाँ बस्न, यता बुढो माउलीको हो, त्यहाँ बसेन भने टोपी
खतरा दिँदैछ त अब हाम्रो झन्
भाइ, एउटा लिएर चाहिँ यहाँ बस्नु, यहाँ बस्नु
होइन, यो नचलाउनु, नचलाउनु, यो नचलाउनु।
के हाम्रो जुन पहिला पुर्ख्यौली इतिहासको मुद्दुमबाट बोल्नु
होइन, मातृभाषादेखि नै पुर्ख्यौली भाषाबाटै बोलिदिनुहोस् न एकचोटि, अलिकति राष्ट्रभाषातिर जानुहोस् न।
किन? ल ल
तपाईँको भनेको किनभने आनको योङ छाम्ची डाँगा पहिला मातृभाषा भनेको चाहिँ पुर्ख्यौली मुन्धुमबाट।
ल है मला आनको मला सिसम छा साबा छाउ मला खाइसानी से कियाङपति लामालिसा खारामा तल तिनटा आनको कर्म लियाङ योचोटि ओचोटि तिनटा कर्म र मला चुडा कर्म ल खाइसानी से दुख्छ बुवा मते मान्नु मामा माउली से चालिसा र छ मोडका फेरि खाइसानी से मला उचो कोङ छुर्रा याङा र छ मामा माउली बुटुमका मात्रै मान्नु र छ आइलिसा माङ छ आछो छ अघिल्लो टेलिसाउ र छ टाङ खोमाउ लागिल छु बुटुमका मात्रै मान्ली र छ मुडाकला हेमला छुवाले साते
ज्यू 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 ज्यू, नुए नुए
उनका उल्टो है। उनका उल्टो खाइछ भने उनका सामान मुङने खाइसरी से मला खानाचिल माउली बुट्ने तिर छ मराकला खानाचिल हिमाल गङ्गा बुत्तङ कुवा छ चोमालुङमा र छ चोमालुङ र भेन्डाला मलाई नि एउटा मुके र छ मुके मोडाकान कनकला समुद्र लिसिङका र छ समुद्र सानो समुद्र लिसिङका ससरा लिसिङका र छ मोडाकला खाइसाले से उनको यानी साङ्गिया मतल कियाङ पैया
ल ल
अब लेमा सिनमा मात्न निन्छ अब मेटाङ
उनका छ
अब खाइसा निन्छ मेन आठु छुवा यङिन कुइसा अब आनका भान्जा ओ टाङ खोमाउ अब हाङपा पामा खोटुम दाजुभाइ खोटुम कले नुनिको रहेछ। ओ छुवाल अखेरी ल मुसुबुङ ल चाखाङे लिसाउ रहेछ। मरका अब मुइ चाखालिसाका लाम्सा तारिङ जम्मै सेन्सा तारिङका बुट्टिन ताङ अब खाइसनिन्छ छुवा खोटु कुइसा लिनिन रहेछ पामा दाजुभाइ खोटु कुइसा लिनिन रहेछ छुवा खोटुङे खान्नु रहेछ। धन सरो छुनमा मुनिने मका धन सर उइसो तिम युक्तिन कोनै धन उइसा युक्तिन सी मरकला उइसो युक्तिन को निल छुनमाङ लामा अन धन सरो जम्मै हिमाला चियाला मालिला हिमाला अब हिमालका सिमछाङ नदी लिकाङा खाट्ने हिमाला छाङ हिमालयसँग न हिमाला हो होट्न नदी बिगार लिन।
कोही तर्फबाट है अनि उहाँनि अब अर्को बाँकी छ।
ल दर्शकवृन्दहरू, यता चाहिँ हाम्रो बुढो मावलीहरूलाई शिर उभाउने काम हुँदैछ। बुढो मावली भनेको चाहिँ बाबाको मामालीलाई बुढो मावली भन्ने चलन छ हाम्रो गाउँहरूमा। सो त्यो अनुसार उहाँहरूको शिर उभाउने काम भइरहेको छ। ल दर्शकवृन्दहरू, म चाहिँ अलिकति घरदेखि यता पर आएँ होइन, त्यो गीत बजेर एकदमै गीत बजाएको बजाएकै छ। सो त्यसले कपिराइट इस्यु आउँछ भनेर त्यो जस मामा माउलीहरूलाई सम्मान गर्ने कार्यक्रम भइराखेको थियो। यो पछाडि के हुन्छ, किन देखाएन भन्नुहुन्छ होला। यो पछाडि उहाँहरूले त्यो जो शिर उभाएको बापत उहाँहरूले केही रकम सङ्कलन गरेर भान्जा चेलालाई, छोरी चेलीहरूलाई हस्तान्तरण गर्नुहुन्छ होइन। अनि उहाँहरूलाई शिर उभाए बापत आशीर्वाद दिएको भन्ने अर्थमा लाग्छ होइन दर्शकवृन्दहरू। सो त्यही भएकोले अलिकति पर आएर म यहाँ बोल्दैछु होइन। अनि यहाँहरूलाई हाम्रो कल्चर मैले भ्याएसम्म होइन, क्यामेराले भ्याएसम्म देखाएको छु, के कस्तो लाग्यो। मैले यहाँ कुरा थोरै बोल्न चाहेँ, किन भन्दाखेरि यो हाम्रो किराँती संस्कार अनुसार मामालीको शिर उभाएको हो, तर यहाँ विकृत आइरहेको देखिन्छ होइन। जस्तो त्यहाँ तपाईँले भिडियोमा देख्नुभयो, जस्तो डिउको बोतलमा राखेको होइन, रक्सी राखेको, के के राखेको लगायत त्यो बियर, त्यो आयातित चिजबिजहरू राखिएको छ होइन। यदि तपाईँहरू किराँती राई अथवा तपाईँहरूको कल्चरमा के छ ओरिजिनल ओरिजिन, अनि त्यो अनुसार हाम्रो मिल्दोजुल्दो छ भने मलाई कमेन्टमा लेख्नु होला, तपाईँहरूकोमा कसरी गर्नुहुन्छ यो मामा माउलीहरूको शिर उभाउने काम, मलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। जति पनि राई किराँतहरू हुनुहुन्छ उहाँहरूले जसरी गर्नुहुन्छ तपाईँहरूको बारेमा हामीलाई लेखिदिन अनुरोध छ। र यो हाम्रो गाउँमा मैले चाहिँ यो कुरालाई सुधार गरौँ भन्दै हेतुले पनि यो भिडियो यहाँहरूलाई प्रस्तुत गर्दैछु। यो भिडियोमा चाहिँ त्यही त अघि मैले भन्दै गएँ, जुन राँगाको टाउको अथवा सुँगुरको टाउको त्यो राखिएको छ त्यो ठिक छ। हाम्रो परापूर्वकालदेखि परम्परागतदेखि चल्दै आएको हाम्रो किराँती संस्कार अनुसार त्यो राखिन्छ होइन। त्यसमा थप अर्को जोडी, हरेक चिज हाम्रो मैले धेरै चिजमा भन्दै आएको छु, जोडी राखिन्छ। जोडीको रूपमा चाहिँ चिन्डोमा रक्सी अथवा अचार यस्तै चिजबिजहरूले उहाँहरूलाई सम्मान गरिन्थ्यो होइन। तर अलिकति यो फरक किसिमको आएको छ यो भिडियोमा, त्यही भएकोले पनि अलि पुरापुर यहाँहरूलाई देखाउन पाइएन दर्शकवृन्दहरू। अनि अर्को कुरा अब यो संस्कार भनेर चाहिँ हाम्रो कुसंस्कार भित्रिरहेको कुरा छ भन्ने मलाई लागेको छ होइन। यहाँहरूलाई के कस्तो लाग्छ, यहाँहरूको कमेन्टको अपेक्षा गर्दछु भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु होइन। यो रात रात पनि परिसकेको छ, अहिले बेलुकाको 5:30 भएको छ। योभन्दा पछाडि लाइटको मसँग उपलब्धता नभएकोले गर्दा यहाँहरूलाई फर्दर भिडियो यहाँहरूलाई देखाउन पाइएन, त्यसको लागि सरी भन्दै बिदा माग्न चाहन्छु। अब चाहिँ हामी घरतिर लाग्छौँ होइन। म यहाँ यता आएर बोलिरहेको छु, पर सबै नानीहरू छ, घरतिर लाग्छौँ। अब अर्को भिडियोमा पुनः भेट्ने बाचासहित आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Good bye, see you again next video. Good, have a nice day.